तपाईँको नाम हालेर मैले पछिल्ला के के विवरण र तपाईँको अभिव्यक्ति यो प्रतिको तपाईँको दृष्टिकोण के रहेछ भनेर हाल्दाखेरि धेरै अनलाइन भनेको आधिकारिक भन्दा पनि अनधिकृत होलान्, धेरै पेजहरूमा तपाईँको तस्बिर र सन्दर्भै राखेर के भनेका छन् भने बालेनले एउटै झड्कामा वर्षौंको राजनीतिकरणको न्यायालयबाट अन्त्य गरे, डाक्टर विपिन अधिकारी लेखेका छन् त।
त्यो धेरै त्यो चाहिँ सरकारको दृष्टिकोण हो। त मैले त त्यसलाई, म त न्यायिक क्षेत्रको मान्छे हो र मैले भन्दाखेरि कि प्रधानमन्त्रीले राम्रो गर्नुभयो ल ताली बजाउँ भन्न सक्दिनँ। म पहिलो दिनदेखि नै यो कुराको क्रिटिक हो र क्रिटिक कुनै व्यक्तिको चाहिँ फेभरमा पनि होइन, विरोधमा पनि होइन, म पद्धतिको मान्छे हो र संविधानको पूर्णतः कार्यान्वयन र यसका प्रतिबद्धताहरू चाहिँ सरकारको व्यवहारमा देखिनुपर्छ भनेर। अब सरकारले निश्चित रूपमा मैले कतिपय मान्छेसँग कुरा गर्दा कि यदि यो नगरेको भए अनि जुन हिजो गरेको सेटिङका आधारमा निरन्तर प्रधान न्यायाधीशहरू आइराख्ने थिए र अदालतको जुन कम्प्रोमाइज भएको चाहिँ एक्सपर्टिज र भ्यालु सिस्टम छ त्यो चाहिँ कन्सटेन्ट भइरहेको थियो भन्ने नै उनीहरूको सोचाइ छ। तर यदि त्यो कुरो सत्य हो भने संवैधानिक परिषदमा भन्नु पर्थ्यो कि हामी यो सेटिङका कारणले चाहिँ के के गरिएको, सेटिङ कसरी गरियो, कुन रूपमा गरिएको छ र त्यसको हो यो कसरी हुन्थ्यो भन्ने कुरो।
त्यसको दुष्परिणाम र दुष्प्रभाव कसलाई अन्यायमा पारियो न्यायालय मार्फत।
तपाईँ जस्तो भनौँ अहिले सपना प्रधान मल्ल त मेरो त साथी हो, त्यस हुनाले पनि मैले यो कुरालाई चाहिँ रिएम्फेसिस गर्दछु कि उहाँको अधिकार त थियो नि, तपाईँ मुखमा गएर आज भोलि अब चाहिँ म प्रधान न्यायाधीश हुन्छु भन्ने एउटा क्षमतावान मान्छे र जसको चाहिँ कुनै चारित्रिक इस्यु पनि छैन, न्यायालयमा चरित्र क्षमताभन्दा महत्त्वपूर्ण विषय हो। क्षमता दोस्रोमा आउँछ, पहिलो त चरित्र नै हो। अनि चरित्रमा प्रश्न छैन, क्षमतामा प्रश्न छैन। एउटा राम्रो कन्ट्रिब्युसन गरेको जजलाई तपाईँले पेनाल्टी गर्नुहुन्छ के का लागि भने कि तपाईँलाई लाग्दछ कि उहाँ एमालेको मान्छे हो भनेर, र उहाँ एमालेको मान्छे भएको भए हिजो रोक्नु पर्थ्यो, उहाँले तानेर गएर कुर्सी तानेर बसेको होइन, सर्वोच्चमा त्यो प्रक्रियाबाट गएको हो। र
उहाँ एमालेको हो कि होइन थाहा भएन। 64मा संविधान सभाको सिफारिसमा एमाले विज्ञ भनेर सिफारिस त गर्यो, तर त्यसको खण्डन चाहिँ उहाँले त्यस पछाडि सर्वोच्चमा आएपछि के गर्नुभयो भन्दा केपी शर्मा ओलीले दुई पटक विघटन गरेको संसद त उल्टाइदिनु भयो त, एमालेको भए त उहाँले सदर गर्नुहुन्थ्यो नि त।
हो। हो, एक्ज्याक्टली त्यो पनि एउटा चाहिँ के भने उहाँले भन्न सक्ने कुरा छ त्यो। तर के हुन सक्थ्यो भने कि हिजो ठिकै छ नगर्ने कुरो गरिएको थियो भने त्यो कुरालाई रोक्ने आधारहरू थिए नि त, होइन? पब्लिक इन्ट्रेस्ट पेटिसन त्यस बेला पनि गर्न सकिन्थ्यो, त्यस बेला पनि त्यसलाई चेक गर्न सकिन्थ्यो। अब सरकारले यदि चाहिँ चित्त नबुझाएको भए त्यसका अरू विकल्पहरू पनि थिए। आज आएर एउटा चाहिँ व्यावसायिक न्यायाधीशलाई यो सिस्टमले न्यायपूर्ण रूपमा चाहिँ डिल गर्यो त भन्नुभयो भने त्यो अनुभव हुँदैन। अब उहाँले त्यसलाई कहाँ कसरी प्रतिक्रिया दिनुभयो भन्ने कुरामा हामी टिप्पणी गर्न सक्छौँ, तर अन्याय त उहाँले खप्नु परेको हो नि त।
त्यसमा थप योग्यता भनेका दुईटा, हाम्रो संविधानले नै परिकल्पना गरेको सकारात्मक विभेद, हामीले समावेशितालाई प्रवर्धन गर्नका लागि बढुवादेखि लिएर नियुक्तिमा समेत महिलालाई खोज्थ्यौँ,
हो होइन, तर उहाँ महिला समावेशीका कारणले मात्र होइन, उहाँ त्यो हो त्यो समावेशीकरणको व्यवस्था नभए पनि उहाँ चाहिँ के हो भने तैरिन सक्ने एउटा कम्पिटेन्ट मान्छे नै हो।
अनि त्यो पनि त अर्को एउटा गुण हो नि।
अब हिजोको इस्यु होइन कि हामी 10-12 वर्षको अवधिमा उहाँको एज ए जज क्रेडिबिलिटी के हो त्यो हेऱ्यौँ भने हामी एउटा मोस्ट कम्पिटेटिभ जजका रूपमा उहाँलाई देख्दछौँ, होइन? त त्यस्तो स्थितिमा अनि सरकारको दाबीहरू
मलाई चाहिँ सबभन्दा मन परेको उहाँको फैसला चाहिँ, म नेपाली भाषालाई प्रेम पनि गर्ने भएले जुन भाषाको भाँडभैलो मचाइएर शब्दकोश नै बदलिएर भाषालाई बदलिएको छ नि, विरूपीकरण गरिएको छ नि, त्यसका विरुद्धमा उहाँले गरेको फैसला, भाषालाई यथारूपमा राख भन्ने, एम्बुस नम्बर प्लेटका विषयमा गरिएको फैसला।
हो होइन हो त्यो त्यति मात्र होइन, उहाँले जजका रूपमा मात्र होइन, त्यो एउटा के भनेदेखि लयरका रूपमा पनि उहाँकोले सुप्रिम कोर्टमा पुर्याएका इस्युहरू त्यसमा गरेको बहस पैरवी र त्यसबाट यो देशको न्याय प्रणालीले पाएको रिवार्डको बेग्लै लामो फेहरिस्त छ। अब व्यक्तिगत रूपमा मान्छेले आफआफ्नो कुरो गर्न सक्छन्, तर सिस्टमको कन्ट्रिब्युसन त हामीले देखिरहेको छौँ। त त्यो एउटा गलत कुरो भयो। अब यसको स्ट्रेस केमा पर्छ भने कि अदालत एक किसिमले विभाजित भयो। हामीले देख्यौँ केही मान्छेहरू, अब न्यायाधीशहरू हिजोकै इस्युमा पनि उनीहरू चाहिँ नयाँ न्यायाधीशको लाइनमा, प्रधान न्यायाधीशको लाइनमा उभिने उनीहरूसँग बाध्यता थियो, होइन? तर भित्रबाट त हरेक मान्छेको आफ्नो एउटा यो के भयो, कसरी भयो, किन भयो भन्ने बारेमा एउटा चिन्तन त छ। अब त्यसको प्रभाव
नियुक्ति भएर पदभार ग्रहण गर्दा चाहिँ भित्रको ओहोपोह त उहाँहरूलाई थाहा होला, तर मैले त्यो सुन्दर परिदृश्य देखेँ। कायम कायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले चाहिँ 20 दिन बिदा लिनुभयो, त्यो स्वाभाविक पनि हो। अब उहाँले के गर्नु होला, निर्णय गर्नु होला, सायद फर्किनुहुन्न होला। तर कुमार रेग्मीले फुल पुष्पगुच्छा र मालाले जुन स्वागत गर्नुभयो विद्यमान मध्ये सपना मल्ल प्रधान पश्चातको वरिष्ठतम न्यायाधीश, त्यो बडा सौहार्द देखिन्थ्यो। किनभने अब छानी गयो त संवैधानिक परिषदले के गर्ने भनेर त्यसलाई स्वीकार्नुभयो नि त।
हो, अदालतको तपाईँले भनेको ठिकै हो, किनभने या त रिजाइन गरेर जानुहुन्थ्यो, अनि त्यसपछि के हुन्थ्यो भने एउटा मोरल आफ्नो पोजिसनिङ हुन्थ्यो, या ठिक छ, सहर्ष स्वीकार छ, अब हामी यसमा चाहिँ प्रश्न उठाउँदैनौँ, हामी सहयोग गर्छौँ भन्ने एउटा दृष्टिकोण स्थापित गर्नुभयो। त्यो त पब्लिकको कन्जम्सनका लागि पनि त हुनसक्छ नि, होइन? हामीले आफ्नो जुन एउटा कन्सर्न छ त्यो यदि बुद्धिमान मान्छे हो भने सही समय पर्खिन्छौँ, होइन?
किनभने सपना मल्ल श्रीमानले चाहिँ सायद अब यो 20 दिन हेरेर
र होइन, उहाँ व्यक्तिगत रूपमा धेरै ठुलो एउटा चाहिँ धेरै ठुलो रूपमा प्रभावित हुनुभयो नि त अहिलेको डिसिजनबाट। तपाईँ कतिपय मान्छेहरू ले त्यो फिल गर्न सक्दैनन्, किनभने उहाँ त कुनै पनि शासक नेपालमा यदि हिजोको चाहिँ राजनैतिक दलहरू भएका भए उनीहरूले यही उहाँलाई नै स्वीकार गर्ने थिए र हरेक राजनैतिक दलको दृष्टिकोण थियो होला, तर यो परम्परा बिथोल्ने थिएनन्। त मलाई नै भएन।
पञ्चायतमा पनि बिथोलिएन, कहिले पनि बिथोलिया थिएन नि यो परम्परा।
र फेरि अहिलेको गभर्मेन्टको पोजिटिभ साइड के हो भने तपाईँ यो आउँदो यो 5 वर्षको अवधिमा जति चाहिँ नयाँ नियुक्तिहरू हुन्छ, यदि हामी साँच्चीकै यो गभर्मेन्टको जुन आस्था र विश्वास छ त्यसअनुसार मोस्ट कम्पिटेटिभ, त्योभन्दा पनि चरित्रवान र कम्पिटेटिभ मान्छेलाई उहाँहरूले बिस्तारो ल्याउँदै जानुभयो र संवैधानिक परिषद सम्बन्धी ऐनलाई सोझ्याउनु भयो। यो अहिले जस्तो होइन, अहिले धेरै कमजोर धरातलमा उभिएको छ। यदि यसलाई संविधानको मापदण्डमा ल्याउने हो भने हामी अदालतमा मोस्ट कम्पिटेन्ट, नेपालका सबैभन्दा सुयोग्य कानुनका जानकार, क्षमतावान र जसले डेलिभर गरेका छन् टेस्टेड मान्छेहरूबाट भर्न सक्दछौँ सर्वोच्चलाई। त त्यो अलिकति धैर्य गरेको भए मुनतिरबाट हुन्थ्यो, अनि कसैले थाहा पनि पाउने थिएन। अनि क्रमशः त्यसको र सरकार बदलिएको छ भन्ने कुरो त एउटा फ्याक्ट हो नि त। यदि यो सरकारले हामी राजनीति होइन कि साँच्चीकै क्षमतावान मान्छेहरू, यो 1500 1600 जो मान्छेहरूको प्रश्न आइरहेको छ, हामी 101 क्षमतावान मान्छे दिन्छौँ जसले सरकारको हाम्रो जुन नेपाली जनताको नियति भनेर भनिएको कुरोलाई प्रतिकार गरेर एउटा क्षमताका आधारमा शासन व्यवस्था निर्माण गर्ने यो अपर्च्युनिटीका रूपमा प्रयोग गर्छौँ भन्न सक्दछ। तर अब हामी के भयो भने टाउकाबाट जानले अब तलसम्म पुग्नलाई अब कति प्रतिरोध हुन्छ, त्यो अदालतले कति सहयोग गर्दछ।
र सँगसँगै फेरि यो नियतको पनि प्रश्न हो। आज अब नियत प्रष्ट छैन, सायद उहाँहरूले भने जस्तो सिन्डिकेट तोड्ने, राजनीतिकरण तोड्ने भन्ने मनसायबाट आएको भए त ठिकै हो।
तर त्यो मेरो कोट चाहिँ मलाई लाग्छ त्यो मिसकोटेड हो, एउटा कन्टेक्स्टमा बुझ्नु पर्यो। म त्यो रुल अफ लको लागि प्रशस्त जीवन लगाएको मान्छे हुँ। मैले त्यो कोर्टमाथिको कुनै पनि अप्पर ह्यान्डलाई एक्सेप्ट गर्दिनँ र कोर्टलाई हामीले कमेन्ट गरौँ, तर कोर्टले यसलाई सोझ्याउँछ भन्ने आधारमा सरकारले कोर्ट सोझ्याउन जान लाग्यो भने त अनि फेरि त्यो कोर्ट त अब निश्चित रूपमा स्वतन्त्र र निष्पक्ष रहन सक्दैन।
कुमार रेग्मी श्रीमानको अझै पनि 5 वर्ष कार्यकाल छ, उहाँले हतोत्साहित नभई त्यहाँ बस्नुभयो र त्यस पछाडि उहाँ बिदा भए पश्चात 6 वर्ष पश्चात डाक्टर मनोज कुमार शर्मा बिदा भए पश्चात फेरि त्यहाँ भएका मध्ये सबभन्दा वरिष्ठ चाहिँ अहिले हिजोसम्म तेस्रो भएको हरि फुयाल नै हुनुहुन्छ। उहाँको त उमेर अझै बाँकी रहन्छ, त्यस पछाडि पनि त फेरि उहाँ प्रधान न्यायाधीश बन्ने रोल क्रममा त अग्रस्थानमै हुनुहुन्छ।
हुनुहुन्छ, उहाँहरू दुवैजना योग्य मान्छे हो। मैले भने नि इस्यु चाहिँ योग्यताको यदि हो भने संवैधानिक परिषदले निष्कपट रूपमा त्यसलाई छलफल गर्न सक्नु पर्थ्यो। हामीले पनि भन्थ्यौँ नि कि तपाईँले भनेको कुरो सही छैन, हेर्नुहोस् यो त गलत भन्दै हुनुहुन्छ। त त्यो अवसर त सरकारले दिएन। त सरकारले एजुम्सन गर्यो, त्यस्तो एजुम्सन जुन एजुम्सन बेसिकल्ली रङ छ। अनि इस्यु त्यो हो। हिजो मैले भने नि ल्याउँदाखेरि उहाँहरूको ठाउँमा अरू मान्छे ठिक हुन्थ्यो कि भन्ने कुरो त त्यो सम्भावना त जहिले पनि हामीले कुरा गर्न सक्छौँ। तर अब अहिलेको अवस्थामा जब हामी मूल्याङ्कन गर्छौँ भने न्यायाधीशका रूपमा बाँचेको जीवन, गरेको काम र उहाँहरूले गरेको डेलिभरी साइडलाई हेर्नुपर्छ। अनि पहिलो मैले भने चरित्र, दोस्रो क्षमता, विभिन्न कुरा छन् तर ती त बेसिक कुराहरू हुन्। अनि त्यतापट्टि नगएर अनि त्यो कुरालाई चाहिँ हाम्रो पार्लियामेन्ट्री हियरिङमा उठाउनै सकिएन। खोइ त पार्लियामेन्ट्री हियरिङको मेजर वर्ड त्यो प्रयोग हुने भनेको एथिक्स नै हो, एथिकल रूपमा। त्यो एथिक्स भन्ने त त्यहाँ कहीँ आउँदै आएन। हामीलाई के भयो भने र किन आएन भने यो एपिसोडलाई पछाडि धकेल्ने हो भने प्रधान न्यायाधीश चाँडोभन्दा चाँडो नियुक्त गर्नुपर्छ, कन्फर्म गर्नुपर्छ भनेर। त कन्फर्मेसन हियरिङको जुन मर्यादा हुन्छ अहिले पुरा हुन सकेन। पहिले पनि हुन त के लछारपाटो लागेको छ र मैले भनिहालेँ यो संसदीय व्यवस्थामा जहाँ बहुमतको एजेन्डामा संसद चल्दछ र प्रधानमन्त्रीले जसको नेतृत्व गर्दछन् त्यहाँ यो पार्लियामेन्ट्री हियरिङ भनेको काम लाग्ने कन्सेप्ट होइन। हामी कहाँ त त्यो के हो भने संविधानको अलिकति यो जुन माओवादी साथीहरूले धेरै बल गरेका कारणले यो आउन पुग्यो र उहाँहरूलाई लाग्यो कि यो संसदले यति कुरो गर्न पाउनुपर्छ, पुनर्नियुक्तिको इस्यु पनि त थियो नि न्यायाधीशहरूको। त यो इस्युमा चिप्लिएको हो, तर राम्रो बनाउन सकिन्थ्यो। त राम्रो बनाउन इन्स्टिट्युसनलाई रिडिजाइन गर्नुपर्छ। त्यो रिडिजाइन गर्नेपट्टि चाहिँ कोही पनि जान चाहेनन्, किनभने राजनीतिक रूपमा हिजोका सरकारहरूले पनि आफूलाई बाँध्न नचाहेको हो।
तपाईँहरूलाई पढ्दै सुन्दै मैले यो विषयमा चाहिँ दुईटा कुरा त्रुटि भए जस्तो बुझ्छु। एउटा चाहिँ संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्ने प्रावधान नै त्रुटिपूर्ण छ, किनभने संवैधानिक निकायलाई न्यायिक निकायको सर्वोच्च व्यक्ति आउँदा उहाँको अभिभावकीय रूपमा दृष्टि पर्न सक्छ भनेर ठानिएला, तर उहाँले के गरिदिनु भयो यस अगाडिका प्रधान न्यायाधीशले प्रधानमन्त्रीको यो, प्रतिपक्षीको यो, यसको यो भनेर तपाईँको भागमा पनि यो भनेर त्यसको साँची मात्रै बसिदिनु भयो एउटा।
हो,
अर्को संवैधानिक परिषदले गरेका नियुक्तिको भोलि न्यायिक पुनरावलोकन कहाँ हुन्छ भन्दा सर्वोच्चमा गर्छ।
सर्वोच्चमा हुन्छ।
यता कार्यकारी अधिकार पनि प्रयोग गरेको छ, उता न्यायिक निरूपणमा पनि उही नै माथि छ।
हो, त्यो
त्यसैले यो प्रावधान एउटा प्रश्नको घेरामा छ, त्यो 46 देखि नै हामीले भित्र्यायौँ।
हो
दोस्रो त्रुटि चाहिँ संसदीय सुनवाई समिति। तपाईँ संवैधानिक परिषद भनेको त्यहाँ प्रधानमन्त्री हुने, त्यो भनेको पुरै क्याबिनेटको मूल मान्छे भनौँ, संसदकै अर्को मूल मान्छे सभामुख त्यहाँ हुने, उपसभामुख यहाँ हुने, उपसभामुख ल्याउनु पनि त्रुटि छ भन्छु म त, 6 भन्दा पनि 5 सदस्य नै ठिक थियो पुरानै प्रावधान।
हो
सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने, प्रमुख प्रतिपक्षी दलको नेता हुने, त्यस्ता सबभन्दा मूल मान्छेले छानेको कुरालाई अनि त्यही भित्रको संसदभित्रको एउटा समितिले उल्ट्याउन सक्छ त,
हो, त्यही त, त्यो चाहिँ हो, त्यो पनि छ।
उल्ट्याउनु हुन्छ त भन्ने पनि हो नि त।
र त्यो संसदीय बहुमतले निर्णय गर्ने ठाउँमा यो कन्सेन्ससको प्रोसेसलाई लाने नै होइन, त्यो गल्ती त भइसक्यो।
र कथम कदाचित अब लानै पर्यो भने पनि त्यसलाई संरचनागत परिवर्तन गर्न सकिन्छ। मैले भने नि कि तपाईँ यस्तो स्वरूप निर्माण गर्नुहोस् जुन स्वरूप साँच्चीकै रिभ्युइङ बडीको रूपमा इस्टाब्लिस गर्दा त्यहाँनिर सर्टेन जेन्युइन कारणहरू चाहिँ हुन्छन्। अब यहाँ रिभ्यू गर्नका लागि त रिभ्यू गर्ने क्षमता चाहियो नि। हामी जे
त्यो त कसलाई मन पर्यो मन परेन भनेर कुपभाजनमा पर्नु भएको थियो नि 2074मा।
हो सुशीला कार्कीको होइन, हो पर्नु भएन, दीपक राज जोशी हो।
सुशीला कार्की त पर्न आँट्नु भएको थियो, पर्नु भएन। त्यहाँ दीपक राज जोशी पर्नुभयो,
त के भयो भने यो हाम्रो पद्धतिले चाहिँ सरकारको इसारामा चाहिँ काम गर्न सक्छ। पार्लियामेन्ट्री हियरिङ मानौ हिजो प्रधानमन्त्रीलाई लाग्यो कि यो ठिक हो भनेर, पछि एक महिनापछि लाग्यो यो हियरिङ हुनुभन्दा पहिले उहाँलाई लाग्यो गल्ती पो गरिएछ भने अब रोक्नका लागि त्यो चाहिँ समिति उहाँले प्रयोग गर्न सक्नुहुन्छ
अथवा त्यति बेरमा एक महिनामा छताछुल्ल धेरै कुरा आउँछन् नि त, आउन् भनेर उद्देश्य त्यो थियो।
हो। त त्यस्तो अवस्थामा चाहिँ त्यो, तर अब अरू हिसाबले त यसको काम छैन। यदि संविधान संशोधन गर्ने हो भने हटाउँदा हुन्छ यसलाई। बरु हामी के गरौँ भने न्यायाधीशका हकमा कम्तीमा पनि न्याय परिषदभित्र पार्लियामेन्ट के अरे यो जुन जुडिसियल एपोइन्टमेन्ट रिकमेन्ड गर्नुभन्दा पहिले हियरिङको चाहिँ व्यवस्था गरौँ र त्यो इन्डिपेन्डेन्ट बनाऊँ। अहिले चाहिँ के भयो भने हाम्रो कुनै पनि चाहिँ शक्ति संरचनाभित्र भएको प्रणालीले स्वतन्त्र रूपमा कामै गर्न सकेन। अदालतमा यस्तो छ अनि बाहिरतिर के हुन्छ त? हाम्रो प्रधान न्यायाधीशले यदि कठोरतापूर्वक न्यायिक नियुक्ति भनेको मैले सिफारिस गर्ने हो, यो स्वतन्त्र प्रणाली हो, तपाईँहरूको कमेन्ट छ भने गर्नुहोस्, म रिभ्यू गर्छु, तर क्यान्डिडेट पनि मेरो, सिफारिस पनि मेरो। अब संविधान अन्तर्गत यो जुन बनेको छ तपाईँहरूको ओपिनियन लिनका लागि हो, टिप्पणी लिनका लागि हो भनेर भन्न सक्नु भएन। र कानुनी अप्ठ्यारो छ भने यो अप्ठ्यारो चाहिँ समाधान गरिदिनु पर्यो भनेर ल्याउन सक्नु भएन। हाम्रो प्रधान न्यायाधीशहरू जहिले पनि आफूले बाघको भाग जति पाउनुभयो त्यसमा सन्तोष गर्नुभयो अनि बिरालाको भाग बाख्राको भाग अरूलाई सेयर गर्न तयार हुनुभयो। मैले देखेको त्यही नै हो। त लिडरसिप भनेको त त्यो हो नि त। विश्वनाथजीले जो यही बजेटिङको कुरामा उहाँले अर्थमन्त्रीलाई जब चाहिँ न्यायपालिकाको बजेटको कुरा आयो, उहाँले भन्नुभयो तपाईँ आएर हाम्रो बजेटको आवश्यकताका बारेमा बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने हामी तपाईँको दैलो त पर्खिँदैनौँ, टुडी खेलमा गएर भाषण गर्छु, प्रजातान्त्रिक सरकारले हामी न्यायालयको बजेट अब नेगोसिएट गरिरहेको छ भनेर खप्न सक्नुहुन्छ भने खप्नुहोस् भनेका कारणले गर्दा एउटा यस्तो प्रचलन स्थापित भयो जो आज पनि चलिरहेको छ, हो कि होइन? तपाईँ सबैको बजेट माग गर्छन्, अर्थमन्त्री चाहिँ ब्याग बोकेर न्यायालयको बजेटका बारेमा कुरा गर्दा अदालत पुगेर भन्छन् तपाईँहरूलाई कति चाहिन्छ भनेर। प्रतिबद्धताको कुरा हो, लिडरसिपको कुरा हो। अनि हामी कहाँ त्यो लिडरसिप न्याय परिषदले को काम कारबाहीमा प्रधान न्यायाधीशले त्यत्रो सेक्रेटरिएट दिएको त इन्डिपेन्डेन्टली काम गर भनेर हो नि त, त्यो गर्न सकेको अवस्था छैन। अनि जति हाम्रो भित्रको रुलहरू बनाइयो, निर्देशिकाहरू बनाइयो, त्यो सबै चाहिँ भित्ता छामेर, मतलब आँखा नदेख्नेले हात्ती छामे जस्तो त्यो के हो यो जुडिसियल एपोइन्टमेन्टको बेसिक प्रिन्सिपल के हो भन्ने कुरालाई नहेरिकन अब एउटा चाहिँ कसरी गर्दा सुविधा पर्दछ प्रधान न्यायाधीशलाई भन्ने आधारमा हेरियो। अनि इनोभेसन छैन। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु, श्रीलङ्काको एकजना कन्स्टिट्युसनल एक्सपर्ट जो चाहिँ उनीहरूले टास्क फोर्सको लिडरका रूपमा यो जुडिसियल एपोइन्टमेन्ट पनि र कन्स्टिट्युसनल एपोइन्टमेन्टहरूका लागि पनि संविधानमा के के संशोधन गर्न सकिन्छ र नेपालको मोडेल जुन उनीहरूले प्रयोग गरे त्यसमा देखिएको कमी कमजोरीलाई कसरी समाधान गर्न सकिन्छ भन्ने आधारमा त्यो सल्लाह गर्न भनेर मसँग छलफल गरेको थियो। अनि उनीहरू भन्दै थिए कि म नेपाल आउँछु, तिमी एभाइलेबल छौ कि छैनौ? मैले भने नेपाल त आऊ, राम्रै हुन्छ, भेटघाट हुन्छ, तर हाम्रो प्रणालीले काम गरेको छैन तिमीले जो संविधान हेरेर जे देखिरहेको छौ त्यो हाम्रो धरातलीय यथार्थ चाहिँ फरक छ। त्यो फरक हुने कारण के हो भने हाम्रो लिडरसिपले त्यो संरचना जुन बनेको छ त्यसलाई लिड गर्नै सकेको छैन र त्यसको प्रभाव चाहिँ के भयो भने कि हामी जुन पद्धतिमा गयौँ संविधानलाई कार्यान्वयन गर्न, त्यो चाहिँ त्यसको एउटा सबैभन्दा विद्रुप रूप हो। त्यो विद्रुप रूप श्रीलङ्कामा झनै देखिन्छ, किनभने तिम्रो सिस्टम हामीभन्दा फरक छ, त्यस हुनाले त्यतापट्टि नजाऊ, बरु ड्रप गर, यो काम गरेन यसलाई। हामी कहाँ बरु सम्भावना छ यदि हाम्रो ललाई संविधानलाई नचलाइकन केवल कानुनलाई मात्रै राम्रोसँग परिमार्जन गरियो भने हामीले राम्रो व्यवस्था गर्न सक्दछौँ। अहिलेको सरकारले त्यो गर्न सक्दछ। तर अब हामी कहाँ त्यस्तो सरकार कमै छ भए जसले आफैलाई बाँध्न खोज्यो, त्यो त हुँदैन। हरेक सरकार फुका हुन चाहन्छ अनि फुका हुने क्रममा अनि कानुनमा उसले चाहिँ कन्ट्राडिक्सनहरू डेभलप गर्ने अनि।